ग्याबिङ वाल लगाइन्छ नि, ग्याबिङ वाल लगाएको ठाउँमा चाहिँ यसरी सुरेर हाल्ने
अँ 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 ढुङ्गासँगै दाजु, ढुङ्गासँगै।
ढुङ्गासँगै।
अँ
पछिबाट बाढी आउँदाखेरि त्यहाँनिर माटो साटोहरू बस्छ, लगाने, अलिकति पकड बनाउँछ क्या।
त्यहाँ लगेर चाहिँ ग्याबिङ वालमा कलेक्ट गरेर चाहिँ त्यहाँ ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ विशाल वारिपारि यति धेरै श्रमदाताहरू आउनुभएको छ। अघि एउटा ट्र्याक्टर भरेर उता ग्याबिङ बुन्दै हुनुहुन्छ दाजुहरूले, श्रमदाता दाइ भाइहरूले त्यहाँनिर ढुङ्गा गर्दै। अनि यहाँ मेयर सर चाहिँ पछाडि हुनुहुन्छ, ब्रिफिङ गर्दै हुनुहुन्छ।
गाडीको छेउछाउ नबस्नु है, गाडीको छेउछाउ चाहिँ नबस्नु है।
अब ट्र्याक्टर भरेपछि यो ग्याबिङ बुन्दै गरेको ठाउँमा लाँदै हुनुहुन्छ दर्शकवृन्द। त्यहाँ लगेर चाहिँ ग्याबिङ वालमा कलेक्ट गरेर चाहिँ त्यहाँ ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ। आजको श्रमदानमा हेर्न सक्नुहुन्छ। ल है, आज त खोलै खोल श्रमदान गर्नु आउनुहुने श्रमदाताहरू हुनुहुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ उताबाट श्रमदाताहरूले ट्र्याक्टरमा लोड गर्नुहुन्छ ढुङ्गा, अनि यहाँनिर ल्याएर चाहिँ ट्र्याक्टरले यहाँनिर चाहिँ कलेक्ट गर्दै हुनुहुन्छ क्या। यहाँनिर अब झार्दै हुनुहुन्छ यहाँ दाइले, यसरी हो कहाँनिर झार्नुहुन्छ यहाँ हेर्दै हुनुहुन्छ कहाँनिर पछाडिपट्टि चाहिँ गेट खोल्दै हुनुहुन्छ। भयो। अब दाइले उताबाट गरेर ढुङ्गा यसरी चाहिँ यहाँ कलेक्ट गर्दै हुनुहुन्छ। उता पर हुनुहुन्छ श्रमदाताहरू। श्रमदाताहरूले त्यहाँदेखि ढुङ्गा लोड गरेर दर्शकवृन्द यहाँ झार्दै हुनुहुन्छ दाइले यहीँ आएर। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर आएर चाहिँ यहाँ दाइले ट्र्याक्टरदेखि खनाउँदै हुनुहुन्छ ढुङ्गा। ल अब खनाएर फेरि ट्र्याक्टर चाहिँ अब उता श्रमदाताहरू भएकोमा जानु हुँदैछ, उता गएर फेरि लोड गरेर आउनुहुन्छ। यहाँ चाहिँ कलेक्ट गरिराखेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यहाँ कलेक्ट गरेर यतानिर यहाँ खन्दैछ, यहाँ डोजर लाएर। यहाँ चाहिँ ग्याबिङ यस्तै ग्याबिङ लाएर बनाउनु हुने। यहाँ श्रमदाता दाजुहरू म्याक्स टिम त्यहाँ ग्याबिङ बनाउँदै हुनुहुन्छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। मजाले देख्नु तार बुन्दै हुनुहुन्छ। तार बुनेर चाहिँ यहाँ ग्याबिङ, यहाँ डोजरले यहाँ यसरी ग्याबिङ लाउने ठाउँ बनाउँदैछ। यहाँनिर चाहिँ दर्शकवृन्द हेर्न सक्नुहुन्छ यो ठाउँमा कत्रो ढुङ्गा हालेर यो ग्याबिङ बनाएको यो जालीभित्र चाहिँ अब हाल्नुहुन्छ। यो डिभाइड गरेको छ यसरी कोठा कोठा बनाएर जाली बुनेर। अनि यहाँ चाहिँ अब अहिले यसमा ढुङ्गा हाल्नुहुन्छ। यसमा देख्नुहुन्छ कोठा कोठा भयो ग्याबिङ बुनेर, जाली बुनेर। अब यो कोठामा चाहिँ यहाँ श्रमदाताहरूले यहाँ ढुङ्गा मिलाएर हाल्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यस्तो घाम छ आज है, यस्तो चर्को घाम छ, पसिनै पसिना श्रमदाताहरू। यहाँ ल यो चाहिँ कति मजाले ग्याबिङ बुनेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यी मजाले यी जालीको अहिले बुनेर म्याक्स टिम दाईहरूको टिमले बुनेर यहाँ ग्याबिङ लाउँदै हुनुहुन्छ। ग्याबिङ लाएपछि अब यहाँनिर सबै श्रमदाताहरू आउनुभयो यहाँनिर। अब यहाँबाट ढुङ्गा पास गरेर यहाँ चाहिँ भर्ने, यहाँ भरेपछि चाहिँ यो ग्याबिङ मजाले यस्तै बन्छ। यहाँनिर सपोर्टिङ यता स्लाइड छ यस्तो, यो पहाड यो अलिकति यहाँनिर भिर टाइपको। यहाँनिर चाहिँ अब यता रोप्नु रेनी सिजनमा चाहिँ अब यहाँ अलिकति पानी बाढीहरू आयो भने चाहिँ यहाँ ल हाम्रो रेगुलर श्रमदाता हाम्रो बाजेले यहाँ पास गर्दै हुनुहुन्छ ढुङ्गा। ओहो ल हाम्रो बाजे दरो। ल यहाँ श्रमदाताहरूले यहाँ ढुङ्गा ल्याउँदै यहाँ ग्याबिङको भित्र जालीमा हाल्दै हुनुहुन्छ। हाम्रो बाजे चाहिँ रेगुलर एभ्री स्याटरडे श्रमदान टिममा आउनुहुन्छ। यति यति स्ट्रङ हुनुहुन्छ होइन, 70 इयर्स एबोभ पुग्नु भएको अरे बाजे, तर कस्तो स्ट्रङली काम गर्नुहुन्छ क्या। अहिले पनि हेर्दा पनि एकदम एक्टिभ, एकदम फुर्तिलो हुनुहुन्छ क्या। कहाँ ढुङ्गा छ भन्दै हेर्दै हुनुहुन्छ बाजेले। ल्याउनु भयो जहाँबाट पनि उठाएर ल्याउँदै हुनुहुन्छ, यहाँ पास गर्दै हुनुहुन्छ। अब यहाँ ग्याबिङ जालीमा भर्ने काम सुरु भयो दर्शकबिन हेर्न सक्नुहुन्छ। ला खुस्क्यो यो के हो? यहाँ यो जाली खुस्क्यो जस्तो लाग्छ, के गरेको। यता श्रमदाताहरूले ट्र्याक्टरमा लोड गरेको गरेको छ ढुङ्गा, अनि ट्र्याक्टरले यहाँ आएर यहाँ कलेक्ट गर्दै हुनुहुन्छ। अनि यहाँदेखि चाहिँ अब यहाँ ग्याबिङ जाली म्याक्सिमम दाईको टिमले यहाँ ढुङ्गा ल्याएर चाहिँ यहाँ हाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्नुहोस् कति मजाले त्यहाँ अब बुनेको जालीभित्र कोठे कोठे बनाएर चाहिँ यहाँनिर ढुङ्गा मिलाउँदै हुनुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यो यहाँ यो हाँगाहरू काटेर दाइहरूले चाहिँ यता यो ग्याबिङको साइड साइड, ग्याबिङ गरेको साइड साइडमा चाहिँ यो रोप्नु हुने अरे, यहाँ खस्छ भनेर। बाङ्गल दाइ ल नमस्ते, यो चाहिँ के गर्दै हुनुहुन्छ दाइ?
नमस्ते।
यो अलिक बुझाइदिनु न, यो हाँगा काटेर के गर्नुभएको?
यो ग्याबिङ वाल लगाइन्छ नि, ग्याबिङ वाल लगाएको ठाउँमा चाहिँ यसरी सिउरेर हाल्ने
अँ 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 ढुङ्गासँगै दाजु, ढुङ्गासँगै।
ढुङ्गासँगै।
अँ
पछिबाट बाढी आउँदाखेरि त्यहाँनिर माटो साटोहरू पस्छ, जराले अलिकति पकड बनाउँछ क्या
त्यो के यो हाँगाले?
ढुङ्गालाई चाहिँ।
ए अँ
अब यो त पछि यत्रोसम्म हुन्छ नि त, होइन बाँच्छ बाँच्छ।
अनि बाँच्छ दाइ? ए
किन भन्दाखेरि अब यो ग्याबिङ वाल लगाइसकेपछि अलिअलि यस्तो माटो साटो गिटी सिटी हाल्ने हो, अलिक दिनदेखि त बर्खा भइहाल्यो, पानी सोतेर आउँछ, अन्त आइसकेपछि अझै माटो पस्छ त्यहाँनिर चाहिँ।
अँ अँ अन्त टाइम त आउँदै पो छ। अँ
त्यो त सिमली त मर्दैन हतपतले क्या, अनि जागिसकिसकेपछि चाहिँ जरा गाँड्छ क्या त्यसले।
ए हजुर, ए ग्याबिङ लगाएकोमा।
त्यो एक अर्कामा जरा गाँड्दै गाँड्दै मुनि सबै यस्तो भइसकेपछि त अलिअलि जस्तै बाढीले पनि ढुङ्गा एक आपसमा मिलेर बसेको छ, जालीले बाँधेको छ भनेपछि जराले अझै पक्रियो भने त पकड दह्रो हुन्छ क्या।
अँ ओ ढल्नु दिँदैन।
त्यो कारणले गर्दाखेरि यस्तो त्यो खोलिनु दिँदैन, हल्लिनु दिँदैन।
ए अँ ए अनि सिमली काटेर चाहिँ अब दाइले यता दिनु हुँदैछ ग्याबिङ लगाएको ठाउँमा होइन?
त्यो कारणले गर्दाखेरि चाहिँ सिमली काटेर ल्याएको छु त्यहाँनिर ग्याबिङ लगाएको ठाउँमा।
ल हाम्रो बाङ्गेल दाइले यहाँ दिनुभयो, सुन्नुभयो होला दर्शकबिनहरू। यहाँनिर चाहिँ यसरी राख्दै हुनुहुन्छ उहाँ म्याक्स टिम दाइले यहाँ ग्याबिङ बनाइरहेको छ दर्शकबिन हेर्नु सक्नुहुन्छ। उता जाली, यी जाली ल्याउँदै पनि छन् श्रमदाताहरूले, यहाँ ल्याउँदै हुनुहुन्छ जाली, यहाँ ग्याबिङ बनाउँदैछ। यहाँ बाङ्गेल दाइले भन्नु अनुसार यो हाँगा, यो हरियो हाँगालाई यसरी राख्यो भने चाहिँ यहाँ क्याबिनभित्रको ढुङ्गाले चाहिँ एकदम पकड बनाएर राख्छ अरे। अनि त्यो पछि यो पानी पर्ने सिजनमा चाहिँ यो यसको जराहरू आएर चाहिँ यसले एकदम ढुङ्गालाई पकड बनाएर राख्ने भन्ने अहिले बताउनु भयो हाम्रो ब्याङ्कल दाइले। अनि त्यो भएपछि चाहिँ यो ग्याबिङ गरेकोलाई अझै स्ट्रङ के भन्छ यो ढुङ्गाहरू छुटिनु नदिनुको लागि चाहिँ यहाँ दाईहरूले यस्तो हार्डवर्क गर्दै हुनुहुन्छ। हाँगा पनि लाउँदै हुनुहुन्छ, ढुङ्गा पनि लाउँदै हुनुहुन्छ। यसरी यहाँ यस्तो डोजरले यहाँ खन्दै पनि हुनुहुन्छ। खनेकोमा दाईहरूले छिटो छिटो जाली बुनेर लाउँदै हुनुहुन्छ। जाली बुन्नेहरू उहाँ हुनुहुन्छ। उतापट्टि साइडमा दर्शकबिन हेर्न सक्नुहुन्छ। अनि यहाँ दर्शकबिन हेर्नुहुन्छ। यहाँ चाहिँ क्याबिनको लागि सुरु भइसकेको छ। यस्तो छ।